गएँ ल अब घर, के गर्नु, सधैँ बसेर नि नहुँदो रहेछ छोरी चेलीले।
अनि भारी भयो झोला, म गाडी उठाइदिन्छु, ले न।
कति हतार लागेको त तपाईँलाई, पर्खिनु त, म जाँदैछु त, पाइलो साल्दैछु त।
अनि झोला चाहिँ म बोकिदिन्छु नि त।
के एकछिन बस्छु म आमा, केही छ केही चिया सिया केही
अनि छ नि, छन त खाइदिँदैनौ अनि त नखाइ हिँड्यौ।
होइन, एकछिन छ बेला। ल गएँ है आमा म त फेरि।
होइन, ती चप्पल नला न, ल यी चप्पल लगाएर जाई, मैले नयाँ चप्पल ल्याइदिएको छु नि त, किनेका यी लगा त।
अमै ल हेर्नु, अस्ति 1 गते आउँदा फेरि सासु र मेरो एक एकवटा छुट्टा छुट्टै लाएर आएको होइन त अँध्यारै, अनि उहाँ जोडी मिलाउन लिएर जानु परेन, यहाँ लाएर हुन्छ त छोडेर राख्नु न, अब उहाँ पुगिहाल्छ, गाडीले लगिहाल्छ, कसले हेर्छ।
अँ होइन, उसमा लगाएर प्लास्टिकमा हालेर लगाएर जोडी बाँध्नु, यो चाहिँ अहिले लाएर जा।
होइन होइन आमा, के हैरान लगाएको चप्पल तपाईँको लगाउनु न, म लागेर किनिहाल्छु नि। ल अब गएँ ल आमा,
ल नि अब
कतिचोटि भनिसकेँ गएँ, 100 चोटि चाहिँ भयो होला नि।
राम्ररी जा, कति साह्रो कति साह्रो भारी भएको।
होइन एकछिन पर्खिनु न, कस्तो पखाला लाग्यो, के गर्नु, जाउँ त भन त अनि, खासै त्यत्रो केही छैन ती सफाइ। रेस्ट रुममा एकछिन रेस्ट गऱ्यो भने चाहिँ घाम पनि डुब्छ, अनि त्यति गरेर जान्न नि हौ, सुतिदिन्छु बरु आएर।
नै क्या
कति बज्यो छोरी, लु हिँड, अब त बेला भयो होला, घाम डुब्न आँट्यो, अहिले गाडी पाउँदैन। कति बज्यो, राम राम, बिहानको 6 बजेदेखि रेडी भएको होइन। लु हिँड हिँड यता एकछिन जाउँ। पेट फेरि कट्टी गरो, हिजो करेन्ट खाएर चाहिँ हिँड्ने बेलामा यही हुन्छ, हिँड्न हिँड हिँड्न, तिमीहरू चाहिँ किन बसेका, यिनीहरू पनि कहाँ बस्छन्, जान मन गर्छ नि। के गर्नु? कति बज्यो आमा? यस्तै उस्तै गरेर नलमले नि दिदीबहिनीहरू, माइत छोड्न मन छैन कि बिहानैको स्कुल भ्याउनै गरी जाउँ हौ, के गर्छु छोरी कि बिहानीको होमवर्क समवर्क त छैन होला नि त तेरो।
त्यही काम बाँकी छ।
अब चाहिँ आमा साँच्चैको म बिदा भएँ है, अब चाहिँ मलाई जाने भन्नु न तपाईँहरूले हौ।
जा त भनेको नि अब बेलैमा जा,
होइन जा चाहिँ किन भन्नु, म त खासै त्यस्तो धेरै पनि बसेको छुइनँ त।
बेलैमा जा, बेलैमा गर, खाजा पानी छैन होला हौ अब।
झोला देखेर त अरू केही त छोडेको छैन नि मेरो। होइन त नानीको जुरब थियो हौ आमा, दुई खालको एकछिन पर्खिए छोरी। त्यो जुरब हेर्थे खोजेको छिन् लाएर। हौ घर जाने बेला भइसक्यो।
3:45 हुन आँट्यो नि, 3:45।
राम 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 राम। म कति बजे रेडी भएको बिहान उठेर?
बिहान 3 बजी 4 बजीदेखि।
बिहानको घर जाने भनेर खटपट्टि परेर अहिले दिउँसो।
अनि
होइन यो घडी पनि कति घुमेको कि बिग्रेको छ हेर्नु न, कसरी 4 बज्छ अहिले कहिले।
होइन नि, घडी एकदम अमेरिकाको घडी बिग्रिन्छ तपाईँलाई।
ए खै ल्याउनु त, म घुमाएर 5 बजाइदिन्छु, अनि म जान्न रात पर भनिदिन्छु घडी हेरेपछि।
लु जसै गर्नुहोस्, लु जसै गर्नु, ल ल ल ल।
यो घडीले पनि के राम्रै ढिलो सुई बजाएको नि पुनम, के गर्ने कि भोलि बिहानै जाने होमवर्क भ्याउने गरी हौ। होमवर्कै आधी घन्टामा पुगिहालिन्छ नि, होमवर्क छैन त झन् राम्रो कि बस्नु पुनम। लु अब चाहिँ म पक्का गएँ आमा बुवाहरू, बाई बाई, राम्रोसँग बस्नु होला।
ल ल, शुभयात्रा, राम्ररी जाऊ।
म चैते दसैँमा आउँछु, खसी ठुलो पालेर राख्नु, माइली छोरी सानो तिनीहरूले अगाउँदिनँ।
बाई।
खासै त्यस्तो केही लानु मन लाग्दैन कसैले पनि माइत आउँदा क्या, त्यस्तो धेरै केही लानु नि। म गएँ ल, बाई बाई।